कृपया जोरदार ताली। धन्यवाद।
मिष्टिका महासचिव मन्जिल देवानजी, यस तेस्रो अन्तर्राष्ट्रिय तरुल उत्सव समारोहका प्रमुख अतिथि कोशी प्रदेशका अर्थ आर्थिक मामिला तथा कानुन मन्त्री राम राणाज्यू, पर्यटन कार्यालयका प्रमुखज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि माफ गर्नुहोला आउँदै हुनुहुन्छ मेचीनगर नगरपालिकाका उपप्रमुखज्यू, भारतका क्षेत्रबाट पाल्नुहुने राज बसु दाईको अगुवाईमा आउनुहुने सम्पूर्ण टिम, इलामबाट हामीलाई अत्यन्त माया गर्नुहुने हाम्रो केदार दाई, स्थानीय सामाजिक अभियन्ता असल कृषक नागरिक समाजका अध्यक्ष नीलकण्ठ तिवारीज्यू, सबै पार्टीका प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू, यो कार्यक्रमलाई सफल बनाउन पाल्नुभएका सबै अभिभावकज्यूहरू, शिक्षक बुद्धिजीवीज्यूहरू, टोलका अध्यक्षज्यूहरू, सङ्घ संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू एवं यो अभियानमा आफ्ना स्टल लिएर आउनुभएका विभिन्न पाहुना महानुभावहरू, यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। र खास धेरै कुरा भन्नु छैन, हामी तेस्रो वर्षमा यो तरुलको उत्सव गर्दैछौँ र हिजो र अस्ति दुई दिन हामीले काठमाडौँबाट दुईजना सेफहरू ल्याएर यहाँको हाम्रो महिला दिदीबहिनीहरूलाई तरुलका परिकार पनि 22वटा परिकार सिकाएका छौँ। तपाईँले त्यो तरुलको परिकार चाहिँ भोलि खानु पाउनुहुन्छ। आज चाहिँ तरुल अलिक बेच्ने काम गरिँदैछ र म ती सरहरूलाई पनि सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र खासमा यो तरुल उत्सव चाहिँ हामीले यो खासमा हाम्रो खानपिन संस्कारलाई, हाम्रो खास खानपिन संस्कृतिलाई चाउचाउ, मोमो, थुक्पा, कुरकुरे, लेज, यी तपाईँको चाहिँ कोकाकोलाहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ। आज एउटा मात्रै वार्डमा हेर्नुहुन्छ भने 20 जनाभन्दा बढी क्यान्सर लागेको पेसेन्ट हाम्रो वार्डमा तपाईँहरूले देख्नुहुन्छ, मेरो जस्तै अर्को वार्डमा पनि होला। 13 जनाभन्दा बढी किडनी फेलियर भएका किडनीका रोगीहरू हुनुहुन्छ, 200भन्दा बढी डायबिटिसका हुनुहुन्छ, 300भन्दा बढी प्रेसरका हुनुहुन्छ र 600भन्दा बढी तपाईँको चर्मरोगको हुनुहुन्छ। भनेपछि जम्मै 7000 जति जनसङ्ख्या जम्मैलाई रोग लागिसक्यो। यसको कारणहरू हामीले खोज्दै जाँदाखेरि हाम्रो खानपिन सभ्यता नै खराब भएर आयो, हाम्रो खानपिन संस्कृति नै खराब भएर आयो। त्यसैले हामीले अब हाम्रा बाबु बाजेहरूले, पुर्खाहरूले प्रयोग गर्दै आएका यी तरुल भ्यागुरहरू, हाम्रा बेलचन्डाहरू, हाम्रा अन्य चाहिँ यहाँ स्थानीय स्तरमा उत्पादन हुने स्थानीय तहका खाद्यान्नहरूलाई हामीले बजारमा ल्याउने। बेला बेला मेरो भाउजू रिसाउनु पनि हुन्छ, म उदाहरण पनि दिन्छु। दुईटा नरिवलको रुख छ, भाउजूलाई भनेर सम्बोधन गर्दा अलिक सजिलो पनि हुन्छ, अरूले त गाली गर्छन्। आमा हुनुहुन्छ 86 वर्षको, त्यो नरिवल दुईटा 700मा बेच्नुहुन्छ, दुईटा हरियोमा, र अनि कोकाकोला 1200मा एक कार्टन ल्याउनुहुन्छ। यो अब हामी अलिक बौद्धिक मान्छेहरू नै, अलिक पढे लेखेको मान्छेहरू नै अलिक फरक ढङ्गबाट लागिरहेको छौँ। म कार्यक्रमको बिचमा मेचीनगर नगरपालिकाका उपप्रमुख श्रद्धेय मिना उप्रेतीज्यू यहाँ उपस्थित भइराख्नु भएको छ। म यो कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र म स्वयंसेविका बहिनीहरूलाई उहाँलाई सम्मान जनाइदिनु हुन अनुरोध गर्छु। त्यसो भएकोले आदरणीय महानुभावहरू, यहाँ हामीले धेरै भिड खोजेका होइनौँ। हामीले ठुल्ठुलो मेला महोत्सवहरू पनि गऱ्यौँ, रोटेपिङहरू ल्याइयो, अनेक गरियो, तर यो कार्यक्रम भनेको चेतनाको कार्यक्रम हो, यो कार्यक्रम भनेको सन्देशको कार्यक्रम हो र यो कार्यक्रम भनेको स्थानीय दिदीभाइ दाजुबहिनीहरूको आय आर्जनको कार्यक्रम हो। पोहोर मैले सोधेको थिएँ, दुई दिनको कार्यक्रममा यहाँ 20 लाखको व्यापार भएछ। मैले दुई चारजना दिदीबहिनीहरूलाई सोधेँ, साह्रो अप्ठ्यारो बेलामा तपाईँले मेला लगाइदिनु भयो, उत्सव गराइदिनु भयो, हामीले त दुई किस्ता तिर्यौँ भन्नुभयो। त्यसले गर्दा यो मेलाले यो आय अर्थ आर्जनलाई पनि विशेष टेवा पुर्याएको छ। म कार्यक्रमकै बिचमा मेचीनगर वडा नम्बर 2 का वडाध्यक्ष आदरणीय मित्र दीपक बरालज्यूलाई पनि यो कार्यक्रमको विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो तरुललाई हामीले चाहिँ नि अनुहार बनाएर यो तरुलको हामीले अनुहार बनाएर यसका फोक्साहरू, यसका मुटु कलेजाहरू, यसका हात खुट्टाहरू, हड्डीहरू चाहिँ अन्य छन्। यो पर्यटनसँग, यो कृषिसँग, यो विद्यालयको शिक्षासँग, यो हाम्रो संस्कृतिसँग, हाम्रो परम्परासँग र यो अन्य हात्तीहरूसँग, सबै कुरासँग जोडेर यो कार्यक्रम हामीले आयोजना गरेका छौँ। र यो बाहुनडाँगी बजार हामीले पटक पटक भनेका छौँ, यो 1990 साल माघ 3 गते यो एउटा झोडाको रूपमा, यो एउटा ढाक्रे बस्तीको रूपमा, यो ढाक्रेहरू बसोबास गर्ने ठाउँको रूपमा यहाँ त्यतिखेर तत्कालीन हाम्रा अगुवाहरूले यहाँ मेला लगाउनु भएको थियो। यस्तै मेला लगाएर यो माघ 3 गते उद्घाटन भएको। अहिले 81 साल लागिसक्यो, झन्डै झन्डै हामी 100 वर्षको हारमा पुगिसकेका छौँ। तर बाहुनडाँगी बजारका यत्र थोत्रा टिनहरू थोत्रै छन्, यहाँका जनजीवनहरू, यहाँका जीवनस्तरहरू आज पनि हिजोको भन्दा फरक हुन सकेका छैनन्। यो अर्थमा कि यो बजारको कारणले यो त पूर्वाञ्चलभरिका सारा मान्छेहरू घोडामा, ढाकरमा यहाँदेखि सामानहरू यहाँ राख्ने, नेपालबाट ल्याएको यहाँबाट इन्डिया लाने, बेच्ने, अनि इन्डियाको सामानहरू ल्याएर यहाँ बस्ने, अनि भोलिपल्ट बिहान भालेको डाकमै लिएर हिँड्ने। यो एउटा पुरानो बजार। यहाँ नेपाल ब्याङ्क थियो, नेपाल राष्ट्र ब्याङ्क थियो, यहाँ भन्सार थियो, यहाँ थुप्रै चाहिँ व्यापारीहरूको यो बाहुनडाँगीमा 200 भन्दा बढी घोडाहरू लाग्थे, बस्थे। तर आज यो विस्थापित हुँदै गइरहेको परिप्रेक्ष्यमा हामीले यहाँका अगुवा नेताहरू, यहाँका अगुवा सामाजिक कार्यकर्ताहरू र हामीले हाम्रो यो कोशी प्रदेशका माननीय आर्थिक मामला मन्त्रीज्यूलाई समेत यो कार्यक्रममा ल्याएर यो बजारको पुनरावृत्ति गराउनको लागि, बाहुनडाँगी बजारलाई साँच्चै बाहुनडाँगीको अनुहार बनाउनको लागि पनि यो तरुल महोत्सवले एउटा अवसरको रूपमा हामीले लिएका छौँ। र यहाँ आउने विभिन्न दाताहरूले समेत यो कार्यक्रमलाई अवलोकन गरेर यहाँबाट हामीबाट धेरै कुराहरू अगाडि सिकेर जानुहुनेछ र उहाँहरूबाट पनि हामी धेरै कुराहरू सिक्ने यो एउटा पाठशालाको रूपमा यो कार्यक्रम गरेको म यहाँहरूलाई जानकारी गराउँदै यो कार्यक्रम अवधिभरि तपाईँहरू बसेर यो पछाडि हुने हाम्रो साङ्गीतिक कार्यक्रममा हाम्रा गन्धर्व साथीहरू हुनुहुन्छ, नाच्ने भाइ बहिनीहरू हुनुहुन्छ, हाम्रो धनकिरण गुरुङ बेलायतबाट आउनुभएको छ, उहाँको आफ्नो प्रस्तुतिहरू पनि छ। म यो कार्यक्रममा भरपुर मनोरञ्जन लिनको लागि पनि यहाँहरूलाई अनुरोध गर्दै अहिलेलाई मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
ज्यू, आज यो कार्यक्रम त अन्तर्राष्ट्रिय रहेछ। हाम्रा पर्यटन विज्ञ पश्चिम बङ्गालका हाम्रा मित्र सुप्रीतम राज बसुज्यू, मैले त राज बसु मात्रै सम्झेको, अगाडि अर्को शब्द पनि रहेछ। विश्वजित शाहज्यू, त्यसरी नै हाम्रा पूर्व जनप्रतिनिधि नीलकण्ठ तिवारीजी, मेची नगरपालिकाका विभिन्न क्षेत्रका वडा अध्यक्षज्यूहरू, सिक्किमबाट पाल्नुभएका पत्रकार, के नाम त यहाँ मलाई थाहा भएन, माला राणाजी, त्यसरी नै भुटानबाट पनि आउँदै हुनुहुन्छ भनेपछि यो तीनवटा देशको संयोग हुने ठाउँ परेछ। सबैभन्दा पहिले यस बाहुनडाँगी यो बजारको स्थापना 1990 साल महाभूकम्पको 3 दिन पछाडि उद्घाटन भएको भनेपछि यो पुरानो बजार काँकरभिट्टा बन्नुभन्दा पहिलाको बडो ठुलो चहल पहल, पहाडबाट आएर बास बस्ने ठाउँ, यहाँ बास बसेर आफ्नो सामान लिएर सिलगढी नक्सलबाडीसम्म पुगेर सामान खरिद बिक्री गर्ने ठाउँ, घोडा लगायतको सवारीका त्यसबेला भएको साधनहरूको धेरै प्रयोग हुने, अहिले आएर अलि थलिएको जस्तो, काँकरभिट्टाले गर्दा सातो उडेको, फेरि यसलाई बौराउनु पर्ने ठाउँ, बिर्तामोडले गर्दा शनिस्तरेको सातो गए जस्तो। हामीले यसलाई विभिन्न क्रियाकलापले फेरि विकास गर्न सक्छौँ। यातायातको साधनहरू जोडिएका छन्, बाटोघाटो जोडिएको छ र यस्ता उत्सव महोत्सवहरूले यसलाई फेरि गुल्जार बनाउने काममा साथीहरू लाग्नु भएको छ। हामीले नेपालको उत्पादनलाई कलकत्तासम्म लगेर सुन्तला महोत्सवको रूपमा 2-3 पल्ट गरिसकेछौँ। बडो खुसीको कुरा हो। सुन्तला चाहिँ मास्तिर हाम्रो सलकपुरको जाने रहेछ पहिले पहिले।
सुन्तला फल्ने हिसाबले हाम्रो धनकुटा, भोजपुर लगायतका सम्पूर्ण पहाडी जिल्लाहरू हाम्रो सुन्तलाका निम्ति व्यावसायिक हिसाबले स्थापित हुँदैछन्, विकसित हुँदैछन्। बजार पनि अब प्रशस्त ठुलो प्राप्त हुँदैछ, त्यसले आर्थिक विकासमा समेत टेवा पुग्दैछ। पहाडी क्षेत्रमा अहिले किवी प्रशस्त फल्ने गरेको छ। किवीको प्रवर्धन पनि हामीले त्यत्तिकै मात्रामा गर्नु छ। धनकुटाले आफूलाई एभोकाडोको राजधानी भनेर घोषणा नै गरेको छ, प्रशस्त उत्पादन गर्दैछ। हाम्रो पहाडी क्षेत्र त्यो सबै बालीको निम्ति उपयुक्त छ। चियाको राजधानीको त कुरै गर्नु परेन, दाम राम्रो नपाए पनि राजधानी भनेर हामीले इलामलाई चियाको राजधानी भन्छौँ। दाम चाहिँ उता कलकत्तातिरैबाट निर्धारण हुन्छ र अलिक दुःख पर्छ कहिलेकाहीँ। जे होस्, त्यो सँगसँगै हामीले अहिले कफी प्रशस्तै उत्पादन बढाएका छौँ। अब 10 वर्ष पछाडि इलाम जिल्ला कफीको सबैभन्दा राम्रो जिल्ला भन्ने परिस्थिति बन्छ होला भन्नेमा पनि हामी आशावादी छौँ। र पर्यटनको कुरा गर्दाखेरि यो वर्ष 2082लाई हामीले पर्यटन वर्ष भनेर प्रदेश सरकारले घोषणा गरेका छौँ। झन्डै 90वटा ठाउँहरूमा हामीले देश विदेशका साथीहरूलाई देखाउन पुर्याउने सरकारी योजना छ। धेरै ठाउँमा साथीहरूलाई निम्ता गर्ने परिस्थिति होला र हामीले पर्यटनको सबैभन्दा ठुलो आशा गर्ने भनेको पश्चिम बङ्गाल, नजिकैको सिक्किम, त्यसै गरी बिहार जस्ता ठुला राज्यहरूबाटै हामीले धेरै आशा गर्न सक्ने रहेछौँ। हामीले उहाँहरूलाई सरकारी तौरबाट पर्यटन प्रवर्धन गर्ने विभिन्न क्षेत्रको तौरबाट समेत निम्ता गर्नेछौँ र हाम्रो वैशाख 1 गते पर्यटन दिवसको सुरुवात, पर्यटन वर्षको सुरुवात हुनेछ। हामीले तिन्जुरे मिल्के भन्ने गुराँसको क्षेत्रबाट यो कार्यक्रमको पहिलो सुरुवात गर्नेछौँ। हामीसँग पर्यटनको राम्रो सम्भावना भएको कोशी प्रदेशको धेरैजसो अब नामै कोशी, यसका 7वटा ठुला नदीहरू सुनकोशी, तामाकोशी, लिखु, अरुण, तमुर लगायतका 7वटा ठुला नदीहरू छन्। यो नदी प्रवाहको हिमालदेखि तराईसम्मको क्षेत्रमा विभिन्न किसिमको पर्यटकीय सम्भावनाहरू, पहाडका बनावटहरू, हिमाली क्षेत्रमा छहरा छाँगादेखि लिएर हिमाली क्षेत्रमा पाइने ताल तलैयाहरू र पहाडी क्षेत्रमा पनि अनेक सम्भावना बोकेका ठाउँहरू छन्। तर पर्यटन विकासको हिसाबले हामी तराईबाट भर्खर पहाडतिर उक्लिँदैछौँ। चिया रोपेको हिसाबले कन्याम अलिकति प्रख्यात भयो। त्यसरी नै भेडेटार तराईबाट अलिकति नजिकै चिसो ठाउँ भएकोले प्रख्यात भएको छ। अलिपरतिर उदयपुरमा रौतामाई भन्ने चाहिँ एउटा पोखरी प्रख्यात हुँदैछ। हामी अब त्योभन्दा माथिल्लो पहाडमा कसरी जाने भन्ने तर्खरमा छौँ। त्यसैले चिया ट्रेल भनेर हामीले यहाँ मासतिर सूर्योदय नगरपालिकामा भनेका छौँ। मुन्दुम ट्रेल भनेर खोटाङ, भोजपुर र उदयपुरलाई जोड्ने गरी अर्को बाटोको तय भएको छ। त्यसै गरी अन्य ट्रेलहरू जम्मा 4वटा ट्रेल केन्द्रीय सरकार समेतको बजेटमा हामीले काम गर्दैछौँ। र योभन्दा मास्तिर हिमाल 8000 मिटरभन्दा माथिका 5वटा हिमाल यो कोशी प्रदेशमा पर्छ र सगरमाथा लगायतको ठुलो क्षेत्र हामीले यो प्रदेशले ओगट्छ र हिमाली क्षेत्र चाहिँ हामीले अझ राम्रो आम्दानी भएका युरोप, अमेरिका लगायत देशबाट आउने गन्तव्य र भारतको पनि हिमाल चढ्न सक्ने आँट गर्ने साहसी पर्यटकहरूको निम्ति त्यो क्षेत्र आकर्षक रूपमा हामीले अगाडि बढाउन सक्ने ठाउँ छ। हाम्रो प्रदेशको अर्को चाहिँ नेपालमा अर्ना पाइने एउटै मात्रै क्षेत्र कोशी टप्पु हो। त्यहाँ जङ्गली अर्ना अहिले पनि ठुलो बथानको रूपमा रहेको छ र त्यो अर्ना पाउने एकमात्र क्षेत्र र संसारमा अहिले सबैभन्दा धेरै चराले बसोबास गर्ने चरा क्षेत्रको रूपमा पनि हामीले कोशी टप्पुलाई र बर्जुताललाई त्यो ढङ्गले विकास गर्दैछौँ। बर्जुताल अर्को एउटा महाभारतकालीन कथासँग जोडिएको ताल हो। 100 बिघाभन्दा ठुलो पानीको क्षेत्र छ, तर हामीले त्यसलाई ठुलो हल्ला गर्न सकेनछौँ। म यहाँ पर्यटक साथीहरूलाई त्यो पनि आग्रह गर्न चाहन्छु। हामी कहाँ पर्यटकको यो क्षेत्र, हाम्रो हिमाली क्षेत्र, पहाडी क्षेत्र र यो तराई क्षेत्र, यसको जैविक विविधता मात्रै होइन, जातीय विविधता भएको पनि क्षेत्र हो। सबैले आफ्नो आफ्नो पहिचानको हिसाबले अहिले पनि जातहरूको पहिचान भएको, भाषा भएको, लवाई खवाई भएको क्षेत्र छ, आफ्नो संस्कृति छ।
त्यो संस्कृति बेचेर पनि हामीले पर्यटकलाई धेरै आकर्षित गर्न सक्छौँ। जैविक विविधताको एउटा क्षेत्र यहाँ तरुलकै कुरा आयो। तरुल पनि वन तरुल, घर तरुल, गिट्ठा भ्यागुर, त्यसरी नै यो सिमल तरुल। सिमल तरुल त एउटा ठुलो औद्योगिक बाली पनि रहेछ। यो औद्योगिक बालीबाट यसको झोल पदार्थबाट इथानोल बन्ने रहेछ। यसको रहेको त्यो ठोस पदार्थबाट चाहिँ यो अर्को के भन्छ साबुदाना भन्ने चाहिँ खानेकुरा बन्ने रहेछ। अहिले तरुलको ठुलो उत्पादनको क्षेत्र यो कोशीको किनारमा काठमाडौँसम्म लगेर बेच्ने गरी ठुलो क्षेत्रफलमा खेती पनि हुन्छ। तरुल भनेको चाहिँ बाँदरले नबिगार्ने बालीको रूपमा पनि चिनिन्छ। हामी त खालि धान मकै कोदो रोप्दै रहेछौँ अनि बाँदरले दुःख दियो भनेर जहिले पनि उजुर गर्न जाने, झगडा गर्न जाने रहेछौँ। अनि तरुलको विविध जातको खेती गरेर निकासी गर्यो भनेदेखि त त्यो पनि भइहाल्ने चिज रहेछ। हामीले त्यसतर्फ किन ध्यान दिएनौँ भन्ने हो। अहिले अर्को पछिल्लो अर्को सुविधा पनि छ। अहिले धेरैवटा जङ्गली जीवजन्तु पाल्न पाइन्छ सरकारी स्वीकृति लिएर। यो तरुल पाउने ठाउँमा दुम्सी पालन गर्ने, कालिज पालन गरेर आम्दानी गर्न सके अझ राम्रो हुन्छ कि। दुम्सी खान पाइन्छ भनेर यो बाहुनडाँगी आउन धेरै मान्छे चाह्यो भनेदेखि त्यसको निम्ति किन काम नगर्ने होला? त्यो भने त एउटा अर्को सुविधा नै बढ्छ, पर्यटकले नयाँ स्वाद पनि थाहा पाउँछ। हाम्रा तरुलहरूबाट चिप्सहरू बन्ने रहेछन्। अनि त्यो अर्को के त्यो दालको भन्छ नि, मस्यौरा बन्ने रहेछ। उसिनेर मात्रै खाने होइन, स्वास्थ्यको हिसाबले अहिले उहिले हेपिएका बालीहरू कोदो र फापर त यो क्यान्सर रोगमा समेत नियमित खाने गरेमा एक महिना खाएपछि क्यान्सरलाई समेत कम गर्न सक्छ। शरीरमा एसिडिटी बढ्यो भने क्यान्सर बढ्ने रहेछ, अल्काली बढ्यो भनेदेखि चाहिँ क्यान्सर कम हुने रहेछ। हामीले त्यो औषधिको रूपमा समेत यो बालीलाई सुपर फुडको रूपमा समेत लान सक्ने परिस्थिति रहेछ। अनेक अन्य बालीहरू पनि हामीले यसमा प्रयोग गर्न सक्छौँ। हाम्रातिर फल्ने तरकारी बालीहरूलाई पनि अर्ग्यानिक रूपमा हामीले देश विदेश निकासी गर्न सक्ने, धेरै टाढा त परेन, यहीँ भारतसम्म हामीले अर्ग्यानिक चिज पठाउँदाखेरि पनि हामीलाई धेरै लाभ हुने, फाइदा हुने परिस्थिति छ। यो सबै काम गर्नको निम्ति पर्यटकहरू यहाँ आए भने बस्ने सुविधा ठुला होटल हामीसँग छैनन्। धेरै पैसा हुनेहरू ठुला होटलमा बस्छन्, तर सामान्य पैसा हुने ग्रामीण क्षेत्रमा आएर बसोबास गर्न चाहनेलाई होमस्टेको रूपमा विकास गर्ने चलन चलिसकेकै छ। यसलाई अझ विकसित गरौँ। र यहाँ एउटा राम्रो घोषणापत्र पढेर सुनाउनु भयो साथीहरूले, ग्रामीण तथा दिगो पर्यटनको लागि कलकत्ता घोषणापत्र। यसको बुँदा नम्बर 5, ग्रामीण पर्यटनका माध्यमबाट स्थानीय वन, वन्यजन्तु, कृषि, पाककला, हस्तकला जस्ता जैविक तथा सांस्कृतिक विभिन्न जात जातिको सांस्कृतिक भन्न पाए अझ राम्रो हुन्थ्यो, सांस्कृतिक विविधताको संरक्षण गर्ने कार्यक्रम राख्ने र त्यसबाट पर्यटनको प्रवर्धन गर्ने र हिमालयन अरेन्ज फेस्टिभल जस्तै अन्य बालीहरू, किवी फेस्टिभल हुन सक्ने रहेछ, एभोकाडो फेस्टिभल हुन सक्ने रहेछ। यो किवी उहिले हाम्रो यतातिर ठेकीफल भनेर जङ्गली अहिले पनि छ, त्यसलाई ठेकीफल भनिन्छ। त्यो सानो फल छ, त्यो रेड पान्डाले सबैभन्दा मन पराएर खाने चिज चाहिँ त्यही रहेछ। अनि हाम्रोतिर लाप्चे काउला भन्ने रहेछ, त्यो चाहिँ उहाँ गएपछि अहिले यो के अरे हिउफल एभोकाडो बनिएर आएछ। लाप्चे काउली चाहिँ अहिले पनि जङ्गलमा फल्छ, कोसेलीको रूपमा वरपर लाने चलन छँदैछ। हाम्रोमा जङ्गली भएका चिजहरू पछि विकसित भएर यसरी हाम्रोतिर अरू नै नाम लिएर आइपुग्दा रहेछन्। हाम्रो जङ्गलमा त्यो चिज अहिले पनि बाँकी छ। पर्यटकहरूलाई लगेर यसको असली उहिलेको जङ्गली चिज चाहिँ यही हो भनेर किन देखाउन नसक्ने होला? हामीले त्यस्तो प्रवर्धन पनि गर्न सक्ने रहेछौँ। यो सबै काममा यहाँहरूले जे जे पर्यटनको क्षेत्रमा काम थाल्नु भएको छ, सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट हामीले सहयोग गर्नुपर्छ घोषणा गरेकै छ। यसमा थप कार्यक्रमको रूपमा समेत हामीले यसलाई एडजस्ट गरेर एक वर्षको कार्यक्रममा समावेश गर्न सक्छौँ। र यो the third pole rural tourism movement, third pole भन्ने बित्तिकै सगरमाथा, हामीलाई त यसै खुसी लागिहाल्यो नि थर्ड पोल। त्यसैले यो थर्ड पोल, यो हिमालय रेन्जमा बस्नुहुने साथीहरूले यो जुन अन्तर्राष्ट्रिय एउटा फोरम बनाउनु भएको छ मुभमेन्टको नाउँमा, यो फोरमलाई हामीले कसरी सहयोग गर्न सक्छौँ, सहयोगको लेनदेन कसरी हुन सक्छ, हाम्रो क्षेत्रमा रहेको पर्यटनका निम्ति आवश्यक ठाउँहरूलाई कसरी प्रवर्धन गर्न सकिन्छ भनेर हामीले यसमा छलफल गर्ने धेरै ठाउँ छन्। र हामी कहाँ अहिले पनि भुटानको साथीहरू आइपुग्नु भएन। भुटानको राजाले प्राय नबिराइकन भ्रमण गर्ने चाहिँ हलेसी महादेव हो। त्यो हलेसी महादेव कुनै बेला पद्मसम्भवले तपस्या गरेको, उनको टाउको र डढेलोको डाम बाँकी रहेको त्यो कुरा तिब्बतियन साहित्यमा उल्लेख भएको कारणले अनि पछि तिब्बतियन साथीहरूले नै त्यहाँ थाहा पाएर त्यहाँ चाहिँ गुम्बा पनि बनाउनु भएको रहेछ। त्यो कुरा हामीलाई चाहिँ थाहा रहेनछ। त्यसैले यस्तो ठाउँहरू हामीसँगै छन्। अनि त्यसै गरी हिन्दू धर्मावलम्बीहरूको निम्ति पाथीभरा ताप्लेजुङसम्म र संसारको सबैभन्दा पहिलो देवता भनेर पुजिएको चाहिँ बराहको मूर्ति रहेको बराह क्षेत्र हामीसँगै छ कोशीको किनारमा। यी क्षेत्रहरूको प्रवर्धनले इन्डिया र नेपालको धार्मिक क्षेत्रको आदान प्रदान पनि निकै बढेर जान सक्ने परिस्थिति छ। यो काममा अझ धेरै सहकार्य हुन सक्ने परिस्थिति रहेको छ। म साथीहरूलाई प्रदेश सरकारसँग समेत हाम्रो बसुजी लगायतको साथीहरूले छलफल गर्न निम्ता पनि गर्छु। उचित समय मिलाएर विराटनगर आउनुहोला, पर्यटनको क्षेत्रमा अरू थप छलफल गरौँ। यो इलाम जिल्ला, यो बाहुनडाँगी, यो चाहिँ सिमाना क्षेत्र जहाँ हात्तीले धेरै दुःख दिन्छ भनेको ठाउँमा मात्रै होइन, हामीले अन्य क्षेत्रमा पनि कोशी क्षेत्रभरि यो पर्यटनको काम गर्न सक्ने परिस्थितिमा यहाँहरूसँग सहकार्य हुने नै छ। र आज चाहिँ अतिथिको रूपमा निम्ता दिएर अर्जुनजी लगायतको साथीहरूले निम्ता गर्नुभयो। तरुल भनेपछि जातै तरुलको परियो, मगर भनेपछि तरुल साह्रै मन पराउने जात भन्ने चलन छ हामी कहाँ। त्यसले गर्दा यो तरुल उत्सवमा म पनि आइपुगेको छु। निम्ता गर्नुभएकोमा धन्यवाद।